यहाँहरू हुनुहुन्छ र ढुक्क छौँ हामी। यहाँहरूको साथ सहयोग सधैँ रहेको छ। र यसै बिचमा जोड्न चाहन्छु म हाम्रो चर्चित मोडल पार्वती राईज्यूको छोरी अमेरिका हुनुहुन्छ।
हजुर, Thank you सबैजनालाई,
पार्वती राईलाई हामीले सधैँ मिस गरिरहेको छौँ मम्मी। त्यस्तो छोरी जन्माउने महान आमालाई हाम्रो नमन छ।
धेरै धेरै धन्यवाद अल टिमलाई।
Thank you, thank you mummy.
आज यो तिज कार्यक्रममा उपस्थित भएर तपाईँहरू माझ उभिनु पाएको छु, एकदमै मेरो
पार्वती राईको सट्टा एकछिनपछि हामीले मम्मीको डान्स पनि हेर्नेछौँ।
एकदमै खुसी लागेको छ। भइहाल्छ नि, म
पहिला उहाँ मम्मी पनि गाउँमा निकै राम्रो नाच्नुहुन्थ्यो होइन मम्मी?
नाच्छु, एकदमै राम्रोसँग नाच्छु।
उहाँ डान्स टिचर पनि हुनुहुन्छ, जुम्बा क्लासको डान्स टिचर पनि हुनुहुन्छ मम्मी।
Thank you, धन्यवाद धेरै धेरै।
धन्न हजुर पनि बेलैमा यो क्षेत्रमा आउनु भएन, नत्र त गाह्रो हुन्थ्यो।
यो सबै कुरो भएको जसरी पनि हाम्रो गर्दा है
ल एकछिनको लागि रमाइलो। विभिन्न व्यक्तित्वहरू देखिरहेको छु। आदरणीय गायिका।
तपाईँहरू मुख चला जस्तो हो नि। ल, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो तिजको मङ्गलमय शुभकामना हामी राई जुम्बा कल्चर डान्सको तर्फबाट र हामी सबै यहाँ दिदीबहिनीहरूको तर्फबाट एकमुष्ट तपाईँहरूलाई हामीले शुभकामना दिएको छौँ। सधैँभरि खुसी रहनुहोला, राम्रोसँगले मिठो मिठो खानुहोला, राम्रो राम्रो लगाएर आज शिवजीको व्रत मागे व्रत बसेर धेरै वरदानहरू माग्नुहोला। भगवान्ले हामीलाई दिएको नै छ, अहिलेसम्म राम्रो भएको नै छ होइन, अझ राम्रो भएर जाओस्, सबैको बारी नारी फस्त होस्, सन्तान फस्त होस्, राम्रो विद्या फस्त होस्, राम्रो होस् होइन। सबैलाई एकदमै यस्तै राम्रो भएर अर्को साल पनि हामी दिदीबहिनी यसरी भेट हुन पाऊँ। हामीहरू यो अर्याल गाउँमा हाम्रो यो राई जुम्बा कल्चर डान्समा हामी सधैँभरि यसरी रमाउन पाऊँ, हाँस्न पाऊँ, हाँसो खुसी उमङ्ग हामीलाई सधैँभरि शिवजी भगवान्ले दिइराखोस् भनेर म भन्न चाहन्छु। मिथिला राई, आज मेरा साथीहरू आउनुभयो, यहाँ नाच्नुभयो, छमछम तिजको लागि गानामा नाच्नुभयो, यति राम्रो भएर आउनुभएको छ, हेरिराख्नु जस्तो होइन त, गोपिनीहरू जस्तो धेरै खुसी लागेको छ। हामी एकदमै जागिलो भएर जो धेरै नाच्छ ऊ धेरै बाँच्छ, यो हामी सबैको कल्चर हो, मेरो मात्रै होइन। यो ठाउँमा अहिले 73 सालदेखिको मैले खोलेर सधैँभरि यथावत हामी यसरी रमाउने गरेको छौँ। यस ठाउँमा सधैँ यसरी रमाइराख्न पाऊँ। खुसी कहाँ पाइन्छ, किनेर पाइन्न होइन त साथी हो? खुसी त हामीलाई त्यसै भगवान्ले दिएको एउटा वरदान हो। जो खुसी हुन्छ, जो रमाउँछ, उसको लागि जिन्दगी बन्छ होइन। त्यसरी आज हामी खुसी भएर यहाँ हामी नाचेको छौँ, रातो टिका लगाएको छौँ, सिन्दुर लगाएको छौँ, हामी पोते लगाएको छौँ, झरझुत्त भएर आज नाच्न पाउँदा गाउन पाउँदा अति नै खुसी लागेको छ। र हाम्रो राई जुम्बा कल्चर डान्सको अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने सधैँभरि नानीहरूलाई कन्टिन्यू डान्समा पठाइदिनु होला, राम्रो गर्नु, उनीहरूको शिक्षा दीक्षामा बहुतै ख्याल गर्नुहोला। के हो यो डान्स भनेको, के हो र एकछिन जाने नजाने त्यस्तो नसोच्नुहोस्। यसलाई पनि एउटा किताब पढे जस्तो पढ्नुपर्छ, त्यतिकै हुँदैन। यसको पनि लय हुन्छ, यसको पनि हरेक कुरा सिद्धान्तहरू हुन्छ। यसलाई राम्रोसँगले गर्न सक्यो भने डान्सले निकै माथि पुर्याउने एउटा हैसियत छ डान्सको। डान्सलाई सानो नसम्झिनु होला। डान्सले सारा हाम्रो शरीरलाई ब्लड सर्कुलेसन गराएर हामीहरू चाहिँ एक्टिभ बनाएर हाम्रो विभिन्न रोगहरू सुगर, प्रेसर, ग्यास्ट्रिक विभिन्न रोगबाट हामी वञ्चित हुन्छौँ। हामीलाई विभिन्न रोगबाट वञ्चित बनाएर हामीलाई एक्टिभ बनाउँछ, स्वास्थ्य बनाउँछ, निरोगी बनाउँछ। हामी कुजो भएर हामी प्यारालाइज भएर बस्नु पर्दैन। त्यही कारणले हामी बेला बेलामा डान्स पनि गरौँ, हामीहरू सधैँभरि यसरी रमाउँ। जो धेरै नाच्यो ऊ धेरै बाँच्यो। राई जुम्बा कल्चर डान्स हार्दिक स्वागत गर्दछ तपाईँहरूलाई, सधैँभरि सम्झिने गर्दछ। Thank you, धन्यवाद। मिथिला राईको तर्फबाट साथीहरूलाई धेरै धेरै सम्झना छ। Thank you, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सम्पूर्ण पार्वतीलाई धेरै धेरै मिस गरेको छु, सम्झेको छु। I love you छोरी Parvati, I love you, I love you Nepali Janata, I love you Nepali sister. Thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु संस्थागत रूपमा पनि। त्यसै गरी हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष चन्द्र शर्मालाई यहाँ पाएका छौँ। हामीलाई जहिले पनि हामी यहाँ आउँदादेखि आजका दिनसम्म र आउने बेलामा पनि हामीलाई स्थापना गर्नका लागि, स्थापित गर्नका लागि।